क्या बोलिरहेको छ त? के चल्दा जान्छ त। हाम्रो सुटी राम्रो सुटी, हाम्रो सुटी त यार सुटी यार।
हेलो, हामी सिन्धुपाल्चोकको गोप्रे ओख्रेने हुँदै हामी गुफा डाँडा अहिले आइपुगेका छौँ। अब गुफा डाँडाको रमाइलो यहाँ दृश्य हेर्न सक्नुहुन्छ। ल यो हेर्नुहोस्, यो हामी चाहिँ सिन्धुपाल्चोकमा छौँ अहिले। सिन्धुपाल्चोकमा अहिले हामी आएर मन्दिरमा भएको छ महादेव। यो चाहिँ हेर्नुहोस्, हामी सिन्धुपाल्चोकको चतरा भन्ने ठाउँमा आएको छौँ। यो चतरामा चाहिँ यो कोदो हो, हेर्नुहोस् यो कोदो चाहिँ पिसिरहेको दृश्य हामी यहाँ देख्न सक्छौँ। कोदो यहाँ हेर्नुहोस् यसरी पिसिन्छ।
सिन्धुपाल्चोकको गोप्रे भन्ने ठाउँमा हामी आज यहीँ सुत्ने तयारीमा छौँ र हामी आगो ताप्दैछौँ। हेर्नुहोस्।
उता जान्छ, उता के हो जान्छ। हुसुमा देख्दैन अब गएपछि फेरि होइन।
अहिले हामी यो गोप्रे भन्ने ठाउँमा ड्रोन उडाउने क्रममा छौँ।
त्यही जाडो अहिले उसमा पनि हान्नुपर्छ है, धेरै गुफा डाँडामा पनि हान्नुपर्छ।
ड्रोन कसरी कता लाने, कसरी सिन निकाल्ने भन्ने क्रममा छौँ।
चढ्दै गर्दा धेरै माथि गयो। फेरि त्यहाँ चार्ज गर्नुपर्ने हुन्छ होला नि यो त। दिम्रीखो कति चिसो भयो, चिसो छ नि भयङ्कर, त्यहाँ त छिटो आउँछ है, माथि त त्यो ठाउँमा चिसो छ धेरै।
ओहो, यहाँ हेर्नुहोस् त मौसम। हामी गोप्रेबाट अब ओख्रेनीतर्फ जाँदैछौँ। ओख्रेनी आइपुगे पनि हामी अब यहाँ खाना खाने काम जारी छ।
हेर्नुहोस् पानी पर्न लागिरहेछ यहाँ, एकदम अँध्यारो छ, पुरै पानी पर्न लागिरहेछ है। यहाँ हेर्नुहोस् यति चिसो छ, यति जाडो, अब चिसो एकदम जाडो छ है। हेलो सागर सर,
हेलो,
कति चिसो छ?
सागर सर त यहाँ धमक्कै। हामी कहाँ आइपुग्यो अरे? ओख्रेनी।
ओख्रेनी, सिन्धुपाल्चोकको ओख्रेनी।
अहिले हामी खाना खाने प्लानिङ गर्दैछौँ। सो हजुरहरूले यहाँको अब भ्यू त के देखाउनु, सबै हुसुै हो होइन, म्युजिक भिडियो हेरेर चाहिँ साथ दिनु होला, भक्कु छ हाम्रो लीला सर कोरियोग्राफर।
एकदम चिसो छ है। होइन त्यस्तो नहुनु। हाम्रो प्रेम सर, प्रेमलोचन सर।
यतिखेर हामी छौँ ठुलो ओख्रेनी गोप्रे भन्दा मुनि।
एउटा स्तूप रहेछ यहाँ।
ठुलो ओख्रेनी। हुमनी पेमी।
हेर्नुहोस् ल। सरले उडाउँदै हुनुहुन्छ ड्रोन। हाम्रो हिरोनीहरू यता फेरि टिकटकमा व्यस्त क्या व्यस्त, पुरा टिकटकमा व्यस्त हुनुहुन्छ।
ए भिडियो गर्नुभएको
दुईजना हिरो। हजुरको नाम के हो?
म फुर्बा शेर्पा हो।
फुर्बा शेर्पा, कहाँबाट आउनुभयो नि?
म
गएर आएको,
वनमा भर्खर गएर आएको।
च्याउ लिएर आएको, उहाँले च्याउ लिएर आएको।
वनमा च्याउ खोज्नु जानुभएको थियो?
हजुर।
यो तपाईँको राख्नु, तपाईँको खानलाई
हजुरको घर कहाँनिर?
होइन, तपाईँ कहाँ?
मेरो म बस्ने बुद्धभित्रै बस्छ, अनि मेरो घर यो बुद्धको छेउमा।
पुग्छ, पुग्छ।
ए अनि खुकुरी नि बोक्नु भएको छ, किन बोक्नु भएको?
पुग्छ।
वनमा गएको थियो अनि वनमा खुकुरी त भिन्नु परिहाल्ने।
हो र?
जङ्गलमा बाघ भालु हुन्छ।
त्यस्तो पनि पाइन्छ यता? बाघ भालु पाइन्छ?
सेलाउँछ।
अब वनमा के पो हुन्छ हुँदैन के थाहा।
मान्छेलाई हान्ने त होइन नि?
होइन।
नौजना।
खै देखाउनुहोस् त तपाईँको खुकुरी।
हजुर।
खुकुरी देखाउनु त।
भोलि पैसा ल ल ल ल।
यसलाई कुन खुकुरी भन्छ?
शिरपाते खुकुरी।
शिरपाती।
अब च्याउ खान लागेको यहाँ बाजेले चाहिँ खोजेर ल्याउनु भएको रहेछ।
जसो जुई त बनाउँछ नि।
यो च्याउ चाहिँ हामी अब फ्राई गरेर खान लागेको यो जाडोमा।
नभए यसो गर्ने। ल अघि मैले ठ्याक्कै गरेको थिएँ, यसरी पो त, यसरी पो त। ल यसरी बराबर गरेर भइहाल्यो नि। ल
कहिल्यै नगरेको कुराहरू पनि सुटिङमा आएर गर्नु पर्दो रहेछ। हेर्नुहोस् ल, हेर्नुहोस्।
हाम्रो राजेश सरलाई हलो जुवा बोक्न सिकाउँदै हेर्नु।
हलो बोक्नु नजानेपछि के गर्नु है?
उयो उडाउनु लाग्यो ऊ त्यो चस्मा चढ्यो।
ससुराले हिँडेको तर खाली डोको जस्तो छ।
होइन हजुर, रोटी छ, रोटी हाल्न यत्रो भयङ्कर रोटी, सेलरोटी।
ख्याप्प पार्छ जस्तो लाग्यो। भिडियो हो, भिडियो।
भिडियो। ओके।
हेलो। एक्सन। भोको लाम्रिङ, भोको लाम्रिङ।
भित्रको आवाज कुन गीत गाउने? रियाक्सन।
नाच्नु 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 न।
भिडियो।
यस।
त्यो ड्रोनले बाइक नदेखोस् भनेर चाहिँ हालेर आऊ न ल।
ल हेर्नुहोस् गुफा डाँडाको रमणीय दृश्यहरू। ल हेर्नुहोस्, सुन्दर, एकदमै सुन्दर छ। घाम हल्का लागिरहेको, रमाइलो हेर्नुहोस्।
अब त राजु सर अनि ओ
कस्तो गाह्रो हो, गाह्रो छ मलाई।
हो। थाक्यो हो।
यस्तो फोहोर गर्न चाहिँ नपाइने हो क्या।
Ready? 5, 6, 7, go! Ready, 5, 6, 7, go! अब हामी सुटिङ सिद्ध्याएर गुफा डाँडाबाट हामी अब खाना खान जाँदैछौँ।
हामी अब घर जाँदैछौँ। 3 दिनको
हामी घर जाने हो। मेरो गाउँ तिप्लिङ गाउँ है, तिप्लिङ।
ल तपाईँहरू जाँदै गर्नुहोस्।
सिन्धुपाल्चोकको गुफा डाँडामा छौँ अहिले। अब हामीले खाना खाएको छैनौँ, अब सुटिङ सकियो, अब खाना खाएर हामी लाग्छौँ तल। खाना खाएर अनि हामी आज नै काठमाडौँ फर्किन्छौँ। अब हेर्नुहोस् गुफा डाँडाको दृश्यहरू, सिन्धुपाल्चोकको गुफा डाँडा यो हेर्नुहोस्, चिसो चिसो छ है। हिमाल चाहिँ देखिरहेको छैन हुस्सु लाएर। राजु सर,
बाइक हालिदिनुहोस्।
राजु सर आउनुभयो।
यत्तिकै हो अब त एकछिन।
Okay okay, good night.
Bye bye.
मेरो पार्टनरजी आउनुहुन्छ, सागर लोप्चन सर।
ल बसौँ। हाई, हामी खाना खान जाँदैछौँ।
हामी खाना खान जाँदैछौँ। ओ ओके सर, लाग्यौँ खानातर्फ। अब त्यसपछि हामी काठमाडौँ टुर होइन त सर? काठमाडौँ आजै पुग्छौँ। हामी आएको 3 दिन भयो, 2 दिनको सुट हामीले 4 बजे लगभग हामीले सक्यौँ। त्यसपछि हामी खाना खाएर काठ चाहिँ हाम्रो यहाँ अलिकति तल रहेछ, यो तल। ल ल हामी खाना खाने स्थलमा आइपुग्यौँ। अब हामी तातो तातो चिसो चिसो खाना खाएर अनि हामी
रहेछ, म मन्दानीको कोही हो। बिना
खाना खाना चाहिँ
काठमाडौँतर्फ लाग्नेछौँ। यहाँबाट हामी खाना खाएर अब हिँड्यौँ यो गुफा डाँडाबाट। अब हामी जाँदैछौँ काठमाडौँतर्फ।
नक्सल नगर्नु धेरै महँगो भएर। बाउ त तमाङको दुई छेउछाउमै नयाँ घरमा रे।
हेर्नुहोस् बाटोको हालत एकदमै कष्ट भइरहेछ। यो सिन्धुपाल्चोकको हामी नवलपुरमा आइपुग्यौँ। गुफा डाँडाबाट नयाँ बाटो हुँदै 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 नवलपुर चौकी रहेछ, यहाँनिर चौकी आइपुगेका छौँ।
नयाँ बाटो।
अब यो चौकीमा मेरो एउटा साथी भेट्ने वाला पनि छ।
उहाँसँग भेटेर फोटो पनि खिच्दैछु, मैले खिची पनि सकियो। अब एकछिनमा छुट्टिन्छौँ हामी।
पुल आयो, मेलम्ची पुल। ल मेलम्ची पुल आइपुग्यो हामी ठ्याक्कै लाएर। ल हेर्नु, अब हामी यो मेलम्चीबाट हामी जर्सिङ पौवा लाग्दैछौँ। त्यसपछि जर्सिङ पौवाबाट हामी काठमाडौँ मेलम्ची बजार। ल हेर्नुहोस् मेलम्ची बजार, बाटोको हालत यस्तो बाटो हिँड्ने छ हेर्नुहोस्, त्यो पनि राति, त्यो पनि स्पिडमा। यता राजु सर बाई रोडको बाटोमा साँच्ची हो र एउटा ढुङ्गामा लाग्यो भने अर्कोतिर पुर्याइदिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ रोड। त्यही पनि हेर्नुहोस् स्पिड जारी छ।